यो सरकारको जन्म नै यो गलत विन्दुबाट भएको छ, पृष्ठभूमिबाट भएको छ भनेर हामीले भनेका छौँ। सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा प्रचण्ड नेतृत्वको सरकारले काम गरिरहेको, सामाजिक न्यायको क्षेत्रमा, आर्थिक विकास र समृद्धिको क्षेत्रमा काम गरिराखेको प्रचण्ड सरकारलाई प्रतिस्थापन गर्नको लागि रातारात तपाईँले अघि भूमिकामा भन्नुभयो जस्तो जुन व्यापारिक कुल घरानामा बसेर जुन सहमति गरेर, सात बुँदे सहमति गरेर यो संविधानका प्राप्त उपलब्धिहरूलाई नै कतिपय उत्पीडित जाति क्षेत्र समुदायले प्राप्त गरेको अधिकारलाई नै उल्टाउने गरी बनेको यो सरकारबाट धेरै राम्रो कुराको अपेक्षा गर्न सकिँदैन थियो। यो चाहिँ यसको जन्मनै गलत ठाउँबाट भएको छ भने यसले ठिक गर्छ, यसले राम्रो गर्छ, यसले परिणाम दिन्छ, यसले देश र जनताको पक्षमा जिम्मेवार बन्छ, जवाबदेही बन्छ भन्ने कुराको आशा नै थिएन।